यही कार्तिक 13 र 14 गते परेको बेमौसमी वर्षाले सुनसरीका किसानको पाक्न लागेको धान तथा तरकारी बालीमा क्षति पुर्याएको छ। जिल्लामा लगाइएको धान तरकारी बारीमा वर्षाले करिब 2 अर्ब रुपियाँ बराबरको नोक्सान भएको जिल्लास्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। सुनसरीका 48,900 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेकोमा वर्षाले करिब 14,400 हेक्टरमा क्षति पुर्याएको छ। धानमध्ये राधाबार, बासमती लगायत जातका बालीमा बढी क्षति पुगेको छ। अगौटी जातका करिब 20% धान किसानले काटिसकेका थिए। बाँकी हावाहुरी र वर्षाले खेतमा लडाएको छ। अहिलेसम्म करिब 9,600 हेक्टर क्षेत्रफलको धान मात्र काटिएको छ। बाँकी बाढी र निरन्तरको वर्षाका कारण कुहिने अवस्थामा पुगेको छ। अहिले पनि वर्षा भइरहेकाले किसानले काटेर राखेको धान पनि उठाउन समस्या भइरहेको छ। रोपाईका समयमा पानीको अभाव भोगेका किसानले जसोतसो डिप बोरिङ मार्फत धान रोपेका थिए। त्यसमा पनि पाक्ने बेला वर्षाले तहस नहस बनाएपछि दैनिकी चलाउन समस्या हुने भन्दै किसान चिन्तामा छन्। सुनसरीमा 458 हेक्टरमा हुने कोदो खेती मध्ये करिब 10%मा क्षति पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ। यस्तै वर्षाले काँक्रो, परवल, बोडी, घिरौला लगायत तरकारी तथा बिरुवामा क्षति पुर्याएको छ। देवानगञ्ज, रामधुनी, कोशी, इनरुवा र झोक्रा नरसिंह गाउँपालिकामा सबैभन्दा बढी धान, केरा र तरकारी बालीमा क्षति पुर्याएको ज्ञान केन्द्रले जनाएको छ। अहिलेसम्म संकलन भएको विवरणमा करिब 2 अर्ब 50 करोड रुपियाँ बराबरको क्षति भएको छ।